संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडे एचडी को प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले यहाँहरूले नै देश विदेशबाट पठाउनुभएका शब्द रचनाहरू, यहाँहरूका मनका भावनाहरू लेखेर पठाउनु भएको छ। तिनै भावना, तिनै सन्देशहरू यहाँहरूका आफन्त कहाँ पुर्याउने कोसिस गर्नेछौँ। हामी यो कार्यक्रममा आज तिनै सन्देशहरू वाचन गर्नेछौँ। हामीलाई धेरै ठाउँबाट, अझ भनौँ धेरै दाजुभाइ दिदीबहिनीले आफ्ना भावनाहरू, आफ्ना सन्देशहरू देउडा गीत लेखेर पठाउनु भएको छ। अब आजको कार्यक्रममा हामी कति समेट्न सक्छौँ, सकभर सबै समेट्ने कोसिस गर्नेछौँ। समय छोटो छ हाम्रो कार्यक्रमको, त्यसैले कार्यक्रमको सुरुमा राख्न चाहन्छौँ। हामीलाई पठाउनु भएको छ गोमा देवी सिराडी, बडिकेदार 5, अत्तरकाँडा डोटीबाट उहाँले हामीलाई देउडा गीत रचना गरेर पठाउनु भएको छ। हजुर, उहाँले आफ्नो ठाउँको बारेमा वर्णन पनि गर्नुभएको छ। माथि छ केदारको गात, तल लाना गाउँ, कोही छौ कि रहड मानी आउने हाम्रा ठाउँ। रन्तोला है हेर्याबर देखिन्छ थानकोट, गाला कुणा घाँस काटन्छु हेद्दछु धुरकोट। बयालाको लेकनीको उइतली घाङ्गल, संस्कृति संरक्षण गर्या गाइहाल्या माङ्गल। हजुर, माङ्गल फाग गाइहाल्या भन्ने पनि सन्देश उहाँले लेखेर पठाउनु भएको छ। गैरे गडा खारो पड्यो ठन्न भयो बन्न, मन छ कतिका करा गाह्रो भयो भन्न, मनका कुरा कति छन् गाह्रो भयो भन्न भन्नुहुन्छ। कापडाको झुल्क्या घाम दुधिला रात पडी, केदारको विकास गर्न दिहाल्या साथ बढी। हजुर, केदार, जहाँ केदारको थान छ त्यो ठाउँलाई, त्यो धार्मिक स्थललाई बढी महत्त्व दिनुहोला भनेर पनि उहाँले लेखेर पठाउनु भएको छ। अत्तरगाडा बाटो खुल्यो गइगया अगाडि, हाम्रा देउडा हाम्रा रीति भइगया पछाडि। खोला नाला बगिरहन्छन् हरियाली वन, न्याउली पनि कुहु कुहु रुन्छ पापी मन। यता बग्दो मालीबेला उता बग्दो छडी, सबै देव पुजिग्या छु रक्षा गर्या भणी। सम्झना झलझली आउँछ बगर खोलीकी, मेरी बहिनी चाँदनीकी भेट कहिले होली कि भन्नुहुन्छ। अवश्य पनि बाँचेपछि भेट भइहाल्छ। यहाँलाई हामी धेरै धेरै सम्झिन चाहन्छौँ। निका मान्या मेरा शब्द, निका मान्या गीत, बाँचिरह्या पलाइरह्या बाँची होली भेट। धन्यवाद भन्नुभएको छ उहाँले। श्रीमान कमल सिराडी भनेर पनि लेख्नु भएको छ। हजुर, बडीकेदार गाउँपालिका डोटी बाट उहाँले हामीलाई आफ्नो सन्देश भनौँ, अझ आफ्नो ठाउँको बारेमा देउडा गीतमा वर्णन गरेर पठाउनु भएको थियो। गोमादेवी सिराडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भूपाल भट्टले लेखेर पठाउनु भएको छ। उहाँ पनि हाम्रो कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ। भूपाल दत्त भट्ट, दिदी नमस्ते, के छ? म जम्मू कश्मीरबाट गीत लेखेर पठाउँदैछु। भीमदत्त नगरपालिका उल्टा खाम बस्छु, अहिले चाहिँ जम्मू कश्मीरमा छु। कोरोनाको भाइरसले पुरै संसारलाई रुवाएको छ। यति बेला हाम्रा नेपाली साथीभाइ दिदीबहिनी सबैलाई सम्झन चाहन्छु भन्नुभएको छ। भाइलाई पनि धेरै धेरै हामीले सम्झेका छौँ। उहाँको गीत यस्तो छ। कोही दुखी बिरामी पडी, कोही दुखी भोकले, कतिको परान खायो यही बैरी रोगले। रेलगाडी चल्यापछि फर्की आउला घर, आफ्ना साथी सबै छुट्या कैको मानु भर। औलका हौला नि खर्क पानी भर्नु कोस्याले, मै परदेश एक्लै छु क्याहरू सोच्याले। मैले खालि सोच्छु मात्रै यो कर्म खोटै छ, यही साल दुनियाँभरि सबैलाई चोटै छ। आधा सर्क बादल छ, आधा सर्क जुन छ, जौसम्म गाडी नै खुल्ली ज्या भयालै हुन्छ भनेर लेखेर पठाउनु भएको छ भाइ भूपाल भट्टले। आधा खेत रोपाइ लाग्या, आधा खेत खाली छ, माया मर्यापछि यत्तिकै भयो, बाच्या भेट होली छ भन्नुहुन्छ उहाँले। बाँचेपछि अवश्य भेटौँला। दिदी सबै गीत भनिदिया मेरा टिभी टुडेमा सबैलाई सम्झिन चाहन्छु, सबैलाई बताइदिया हजुर भन्नुहुन्छ। भाइ हामीले यहाँको सन्देश पनि पढिसक्यौँ, वाचन गरिसक्यौँ, यहाँका आफन्त कहाँ पुर्याइसक्यौँ। फेरि पनि जम्मू कश्मीरमा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छौँ। त्यसै गरी मानबहादुर विष्ट, परशुराम नगरपालिका 10, जोगबुढा, डडेलधुरा, नेपाल, हाल बेङ्गलोर, भारत भनेर उहाँले पनि हामीलाई सम्झिनु भएको छ। उहाँले कार्यक्रम बाडुलीमा आफ्ना केही शब्द लेखेर पठाएको छु दिदी, पढिदिनु होला भन्नुहुन्छ। हजुर, उहाँ भन्नुहुन्छ, नेता मन्त्री कर्मचारी हाकिम बहलवाला मुइले मान्या गणतन्त्रकी तम्री खल्ती माला, गरिबीकी गणतन्त्र धेक्दैन आयाको, आम जनताले यो गणतन्त्र काहीँ छैन पायाको, लुटतन्त्र कुटतन्त्र सबै आफ्नाकी छुटतन्त्र, जहिले सक्यो हत्तावाल्याउ धेक्या छ भुटतन्त्र, जे धेक्यालै छारो हाल्न्या सिपालु तमी हौ, तम्रा पाछा सुदै लाग्द्या अन्धता हामी हौ, देशका पिल्लर ढलेका छन् कसरी बधाइदिउँ, नाउँका मात्रै गणतन्त्रले क्या खुसी तताइदिउँ, दिनदिनै गरिबको निम्न लाछ चुलो, आत्मनिर्भर देश चाहिया छ गणतन्त्र है ठुलो, न्याय निसाफ हराया छ गणतन्त्र आया छ, यसै पनि नाउँकै भ्यालै हामीले पाया छ भन्नुहुन्छ। जोगबुढा उहाँको नेपाल घर हो भने बेङ्गलोरबाट मानबहादुर विष्टले लेखेर पठाउनु भएको थियो। उहाँले आफ्नो मनमा लागेका कुरा कार्यक्रम बाडुली मार्फत यसरी पोख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सावित्री साहु हुनुहुन्छ, उहाँले धनगढीबाट हामीलाई आफ्नो सन्देश पठाउनु भएको छ। चाँदनी बहिनी नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। टिभी टुडेको कार्यक्रम बाडुलीमा धेरै पहिलादेखि गीतहरू पठाइरहेको छु, वाचन गरिदिनु होला। म पनि यसको नियमित दर्शक हुँ, शुभचिन्तक हुँ। सावित्री साहु, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 भन्नुहुन्छ उहाँले। आफ्नो उहाँको गीत यस्तो छ, तँ भुट्टी र म खाने रहौँ काक निकालया, सबैतिर शान्ति हुन्थ्यो यो कोरोना गया। हजुर, यतिखेर कोरोनाको डरले जताततै हाम्रो कोरोनाले गर्दाखेरि सबै डराएर हामी कति बिरामी छौँ, कति सन्चो पनि भइसकेका छौँ। यही सम्बन्धमा उहाँले लेखेर पठाउनु भएको छ। नदेखिन्छ नचिनिन्छ कसो छ त रूप, संसारभरि कठैदैन दुःख दियो खुब, भोकमारी शोकमारी आब गैजापन गैजापन, भ्रष्टाचारी बलात्कारी छानी लैजापन, खेलमा पुतला सुहाउँछे हवेलीमै चौका, भ्रष्टलाई कमाउन कि ठुलै दिए मौका भन्नुहुन्छ उहाँले। यो कोरोनाको बेला पनि विभिन्न राहतका कुराहरू छन्, विभिन्न त्यस्ता सहयोगहरू आएकामा पनि अरूले कमिसन खाने गरेका छन्। त्यस्ता कुराहरू पनि उहाँले यसमा समेट्न खोज्नु भएको छ। सावित्री साहु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दिल कठायत, गन्यापधुरा गाउँपालिका मस्टामाण्डौ 3 सकायल, हाल कुवेत भन्नुहुन्छ। उहाँले पनि कुवेतबाट हामीलाई आफ्ना मनका कुरा डेउडा लेखेर पठाउनु भएको छ। दिदी कार्यक्रम बाडुलीमा यो गीत वाचन गरिदिया भन्नुभएको छ। दिल कठायत भाइले लेखेर पठाउनु भएको डेउडा यस्तो छ। सेल छ कि सकाइल सेरी पानी छ कि गर्खा, मेरो छुट्टी पाइन कठै जन लागे बर्खा। यतिखेर बर्खा लागिसकेको छ, भाइले यो बर्खाको बेलामा आफ्नो मनको भावना लेखेर पठाउनु भएको छ। सोमबार जन्म्याकी कन्या छन्छ र छै दिन, ओबार छोडेर आया भेट होली कै दिन। मनमा हर्काइलो होइजाऊ सम्पत्तिको आश, बालकालैको परदेश भया मेरो वनवास। दैवको रचना कसो दैवकै खेल कसो, दैवकी गराई कसी उनरै झेल कसो। काँ काटौँ चुनेरी डाबा काँ काटौँ सोत्तर, बाली बैस लेख्नुभयो होला, बाली बैस उमेरमै जान लागे कत्तर भन्नुहुन्छ।
मुखैनी गङ्गाछाल बग्दी म पानी तिसकी म पानीकी तिस, मेरा खान्या दुधका बेल्या मुखी भइछै विष। आउन्या जान्या पानी खान्या जनसुकै मूल, म मात्र एकलो भैछु जगतका हुल। कैखी भन्नु मनका बह को छ मेरी मान्या, कैलाई राखु यही मुटुमा को छ जति जान्या। एक दिन हाँसौला भनी सुवा पनि भन्थी, हाँस्नु त सपना सरी दुःख अनगिन्ती। खेत रोपाई हलबल्ल कैका सेरा रहेछ, बाली बैस उमेर मेरो दुखै दुःख गैछ भनेर दिल कठायत भाइले लेखेर पठाउनु भएको थियो। भाइ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुवेतमा हुनुहुन्छ, कुवेतबाट हामीलाई सम्झेर आफ्नो गाउँघर, आफ्नो खेतबारी रोपाइँ सम्झेर आफ्नो भावना लेखेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीसँग थुप्रैजना, हामी सकभर सबै कोसिस गर्नेछौँ समेट्ने, अब कति हुन्छ फेरि पनि यहाँहरू माझ राख्न चाहन्छौँ। हामीलाई तिलक बमले लेखेर पठाउनु भएको छ। तिलक बम उहाँको बोक्टान फुटसेल गाउँपालिका वडा नम्बर 2 चाल्स घर भई अचेल महाराष्ट्रको रत्नागिरी छु दिदी भन्नुहुन्छ। राईसल्ला धुपीका दौरा बल्ला नमस्कार, सर्वप्रथम दिदीलाई मेरो नमस्कार, भाइलाई पनि धेरै धेरै नमस्कार। सुनचानी पितल भन्दा महँगो यो हिरा, चाल्सा गढी सिरिथान कति राम्रा सेरा। पहाडका डाँडा काँडा उति राम्रो ठाउँ हो, जन्मभूमि कर्मभूमि चाल्सा मेरो गाउँ हो। सोकाटी पोखरी चाल्सा गराजु गरिखा, किन आउँछै यही गाउँको याद निसम्म बरिखा। उमेर पनि ढल्किन लाग्यो मनको धोको रहिगयो, मनधोको रहिगयो, हाल बस्ती जहाँ भया पनि माया जन्म्या ठाउँको। दिदी हजुरलाई धेरै धेरै धन्यवाद, मेरा घर परिवारसम्म पुर्याइदिया भन्नुहुन्छ तिलक बम भाइ, धेरै धेरै धन्यवाद। यहाँको सन्देश हामीले यहाँका आफन्तका पुर्याइसकेका छौँ। फेरि पनि यस्ता शब्द रचना गर्दै गर्नुहोला, लेखेर पठाउँदै गर्नुहोला भन्न चाहन्छौँ। त्यसै गरी पठाउनु भएको छ हामीलाई अर्को सन्देश, अझ उहाँको मनको कुरा लेखेर पठाउनु भएको छ। खेमराज हजुर, उहाँले सर्वप्रथम कार्यक्रम बाडुलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा शब्द रचनालाई पनि साथ दिनुभएको छ। 10 औँला जोडी नमस्कार गर्छु। मेरो घर अछाम जिल्ला साफेबगर नगरपालिका 11 देवी स्थान विजयपुर डाँडा गाउँ हो। हाल भारतको मुम्बई महाराष्ट्र ओपेरा हाउस चढ्नी रोडबाट हो। मेरो नाम खेमराज खड्का हो दिदी भन्नुहुन्छ। हजुर उहाँले लेख्नुहुन्छ, कोइरेल धारा खोला आमा परथी सुपारी, क्या बनाई कोरोना रोग सबैलाई दुखारी। बित्तिरवा सल्ली बेल बाँसकाट्याका छाइला, मैले पनि हेरेकै छौँ तेरा हिँड्न्या पाइला। ताता पानी तातो पड्यो गमरा तराउने, मैले पनि गेम खेल्दैछु तब आज हराउने। भैँसीकी पयाको डोरी गाईकी छैन किला, उही बेला काँछियो नानी अहिले कुरा मिला। पटुकी बाँध्याको डोरी कम्मर कसिराख, दुई चार शब्द सँगै आउन अहिले बसिराख भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ भाइ। यहाँको शब्द रचना पनि हामीले यहाँका आफन्त कहाँ पुर्याइसकेका छौँ। हामीलाई देश विदेशबाट आफ्ना शब्द रचना सन्देश पठाउनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूका शब्द रचनालाई हामीले यहाँहरूका आफन्त कहाँ पुर्याइसकेका छौँ। त्यसै गरी धामी भूपेन्द्र राज भन्नुहुन्छ, उहाँले सबैभन्दा पहिला चाँदनी मल्ल हजुर र बाडुलीमा मेरो हृदयदेखि नै मुटुभरिको मिठो सम्झना छ, म बेङ्गलोरबाट भन्नुहुन्छ। ऐसेलु किनबडा काफल ठण्ड पानी ताछ, जसो भ्यालै यही बेङ्गलोर पहाड जसो काँछ। बालकालै परदेशी भया लाग्यो बैरी चोट, सिगास मेरो गाउँपालिका गाउँ हो खैरीकोट। मनैदेखि सम्झना छ बाडुलीमा मेरो सरसो फुली झिलिमिली ढुङ्गाड तलार सेरो। दुखारीको मन मैलो आँसुले धुनु छौ, छोड्ने त्यसले त छाडी बाइगई म क्याकी रुनु छु भनेर धामी भूपेन्द्र राज भन्नुहुन्छ। उहाँले आफ्नो मनको कुरा यसरी लेखेर पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीसँग भएका थुप्रै शब्द रचनाहरू हामीले यहाँहरूमाझ राख्यौँ। अझ पनि धेरै रचनाहरू छन्, अब सबै समेट्न सकिँदैन, त्यसैले जति सकिन्छ हामीले यहाँहरूमाझ राख्ने कोसिस गर्यौँ। हाम्रो नियमित दर्शक अझ शुभचिन्तक मध्ये पर्ने जोग सोडारी हुनुहुन्छ, उहाँले पनि लेखेर पठाउनु भएको छ। दर्शन नमस्कार बाडुली कार्यक्रमकी सञ्चालिकाज्यू र सबै बाडुली परिवारलाई भन्नुहुन्छ। म जोग सोराडी कालागाउँ अछाम, हाल भारतको तमिलनाडु मद्रासबाटी भन्नुहुन्छ। उहाँले आफ्ना कुराहरू यसरी लेख्नु भएको छ। संविधान संशोधन भयो, खुसी लाग्यो मनमा, आफ्नो देशको साहसदेखि गौरव छ जनजनमा। लिपुलेक लिम्पियाधुरा कालापानी सुस्ता, राजतन्त्रले गुमाएको कति भयो पुस्ता। सबै नेता भारतमुखी, देशले धोका पायो, साहसी कम्युनिस्ट सरकार बल्ल देशमा आयो। सच्चा सपुत नेपालका केपी शर्मा ओली, जिउ जाला जोबनै जाला फेरिँदैन बोली। धेरै लामो लेखेर पठाउनु भएको छ उहाँले यस्तो। धन्यवाद छ सबैलाई भन्नुहुन्छ। 12 सांसद नआएका पदै खारेज गर्नु, आफ्नो देशको रक्षा गरी हामी तयार मर्नु। कालापानी लिपुलेक र लिम्पियाका धुरा, नेपाली जनताको सपना अब हुन्छ पुरा। निशान छापमा छापिएको सबै फिर्ता लिन्छु, नेपाल आमा बचाउनलाई रगत पनि दिन्छु। 3 करोड नेपाली जनता दार्चुलामा जान्छु, जन्मभूमि तेरा लागि तातो गोली खान्छु भनेर उहाँले आफ्नो जन्मभूमिको लागि, सिमानाको लागि विभिन्न यो परिवेशसँग समेटेर, हाम्रो राजनीतिलाई समेटेर आफ्नो मनको भावना लेखेर पठाउनु भएको थियो। जोग सोराडीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, हामी कार्यक्रममा यहाँहरूले नै पठाउनुभएका विभिन्न शब्द रचनाहरू, यहाँहरूका भावना, यहाँहरूका सन्देशहरू वाचन गरिरहेका छौँ। यहाँहरूले नै पठाउनुभएका देश विदेशमा आफ्ना मनका भावना, आफूले भोगेका भोगाई, आफूले महसुस गरेका कुराहरू, जुन यहाँले दुःख सुखका कुरा, आफ्ना पहाडमा हुँदा अझ भनौँ जन्मभूमिका बालापनका कुरा, आफ्नो बाल्यकालका कुरा र अहिलेको देश परिस्थितिको कुरा, अहिले फेरि यो हाम्रो विश्वभरि फैलिएको कोरोनाका सम्बन्धमा विभिन्न ठाउँबाट आफ्ना सन्देशहरू, आफ्ना भनाइहरू, आफ्ना विचार र आफ्ना भोगाइहरू लेखेर हामीलाई पठाउनु भएको छ, जुन कुरा हामी यहाँहरूमाझ वाचन गरिरहेका छौँ। हामीलाई आशा छ यहाँहरूलाई यो कार्यक्रम अवश्य मनपर्छ। देश विदेशबाट हामीलाई माया गरिराख्नु भएको छ, त्यसैले हामी यहाँहरूका सन्देशहरू वाचन गर्ने क्रममा छौँ। त्यसै गरी हामीलाई बबिता खड्काले पठाउनु भएको छ। उहाँले आफ्नो सन्देश यसरी लेखी पठाउनुहुन्छ। बरिखा पलायो घाँस, हिउन सुकी गाजो, बरबट्ट छाडेर गया पिर्ती बनाई बाँझो। बासन्या कोयली चढी रात पड्या कहाँ जान्छ, रात पडी झमक्क भइगई कैका घर जान्छ। बरबट्ट छाडेर गया कैको लाग्यो माया, कति राम्रो काफल डाली उति राम्रो छाया। म एक्लै भारत छाडी साइजान लाग्या घर, आफ्नो भन्नु कोही आछिन कैको मानु भर। उहाँले आफूलाई छोडेर भारतको ठाउँमा, भारतमा हुनुहुँदो रहेछ उहाँ, आफूलाई यहाँ यस्तो ठाउँमा छोडेर, यस्तो कोरोनाको अवस्थामा छोडेर आफ्नो श्रीमान चाहिँ नेपाल फर्किँदाखेरि आफ्ना मनका बह लेखेर पठाउनु भएको छ। बबिता खड्का, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परदेशमा बसेर आफ्ना दुःख सुख भोगेर आफ्ना भोगाई अनुसार हामीलाई आफ्ना मनका कुरा लेखेर पठाउनु भयो। फेरि पनि अर्को सुनिल राउत हुनुहुन्छ हजुर, उहाँले लेखेर पठाउनु भएको छ। दिदी दर्शन हजुर, म सुनिल राउत, मेरो शब्द रचना अझ मेरो यो सन्देश कार्यक्रम बाडुली बाटी सबैलाई सुनाइदिया भन्नुहुन्छ। हजुर, हामी अवश्य पनि सुनाउनेछौँ। सुनिल राउत, घर डोटी क्याइसिङ गाउँपालिका वडा नम्बर 1, हाल भारत मुम्बईबाट भन्नुहुन्छ। मैले लेखी पठाएका गीत वाचन गरिदिया दिदी भन्नुभएको छ। हिउँद मास जाडी होली बरी खिर पकाई खाइहालु, म आइगया रिटी घुमी बाडुली लाइहालु। दिनमा बाडुली लाउने झल्का झिलिमिली, अब खोजी जन अरे म छु धरती तली। म घर फर्केर जान्छु छुट्टी देहेल सेट, दुखै छन् परदेशीका रिटी रहन्छन् चेत। हजुर, उहाँले आफ्ना परदेशमा बस्दाका पीडा लेखेर पठाउनु भएको छ। सुनिल राउत भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यहाँको सन्देश यहाँका आफन्त कहाँ पुर्याइसकेका छौँ। त्यसै गरी दीपक साउद भनेर लेखेर पठाउनु भएको छ उहाँले। म देउडा प्रेमी दीपक साउद हुँ दिदी, डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका साना गाउँ 4 चानखेलयामा जन्मभूमि, हालको बसाइ भारतको मुम्बईबाट भन्नुहुन्छ। कार्यक्रम बाडुली निकै मन पर्दो छ, मैले लेखी पठाएका गीत वाचन गरिदिया भन्नुहुन्छ। पिन्जडा पाल्याकी मैना उडी बाइगै रोल, रात पडी जाऊ सँगाईका लागि सुवा तेरी कोल, रात पडी जाऊ सधैँका लागि सुवा तेरी कोल। दुध पानी चौलानी बनी भैँसी पानी लोटी, बाहिरका टल्कन्या चाना भित्र रहेछ खोटी। नटाम्क्यामी कुरौनी रह्यो, न दुध तर रह्यो, यै मेरा जिन्दगीभरि रुई रुई खानुभयो। चल्ला मारी घोल रित्तै गई रानी वन चरीका, दुखैमै झेलनु रहेछ जिन्दगीभरिका। दुधको मसी सेतो कागज लेख्या लेखिँदैन, मर्या मान्छे बग्ने पानी खोज्या भेटिँदैन। बाछा खिलाई घाँस काटुलो घाँस काटेको गाईखी, क्यान बासन छै न्याउली चरी दुख पड्याका साइखी भन्नुहुन्छ दीपक साउद। सम्झनामा दुःख दिने दैव छोडी जाने निर्गुणी भन्नुहुन्छ। उहाँले आफ्नो बिछोडको कुरा लेखेर पठाउनु भएको छ। यहाँको पनि सन्देश हामीले यहाँले लेखेर पठाउनु भएको सन्देश पनि वाचन गरिसकेका छौँ, यहाँका आफन्त कहाँ पुर्याइसकेका छौँ। अवश्य पनि यहाँले पनि सुन्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी पूर्ण रावल हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ, आफूले जानेको ज्ञान विद्यार्थीहरूलाई बाँड्नुहुन्छ र संस्कृति आज यो साहित्यतर्फ पनि उहाँ थुप्रै गजलहरू लेख्नु भएको छ, धेरै रचनाहरू गर्नुभएको छ। पूर्ण रावल हुनुहुन्छ, चावलमा बस्नुहुन्छ। हजुर, उहाँले धेरै रचना गर्नुभएको छ, साहित्य प्रेमी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कविता पनि लेख्नु भएको छ। उहाँको मनको कुरा अझ भनौँ, उहाँले देउडा यसरी लेख्नु भएको छ। को हाँस्दा छन् सबै रुँदा पिर्थी गर्न्यावाला, आफ्नो बस्ती छाडी अन्तै बसाइ सर्न्यावाला, भोकाइ रहँदा धरती कोर्न्या बाउस्यार्या हलारा, मालिक हुँदा निमुखाका गण्यान चर्न्यावाला, गण्यान चर्न्यावाला, मालिक हुँदा निमुखाका गण्यान चर्न्यावाला, चित्त ठोकी बस्यै बाँझ जन धेकाई सुइना, लौडी बिर्सी बाइजादा छन् नदी तर्न्यावाला, ठुलो त काम हुनु पर्न्या भाषण ठुलो हुँदो, ठुलो त काम हुनु पर्न्या भाषण ठुलो हुँदो, शालिग मात्रै हुँदा देख्या रगत छर्नेवाला। हजुर, शालिग मात्रै हुँदा देख्या रगत छर्नेवाला। उहाँले आफ्नो भाव यसरी आफूले बुझेको कुरा यसरी प्रकट गर्नुभएको छ। पूर्ण रावल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम बाडुली मार्फत हामीले यो बसाइमा, आजको बसाइमा धेरै गीतहरू समेट्ने कोसिस गऱ्यौँ। त्यसै गरी हामीलाई पठाउनु भएको छ महादेव जोशी। महादेव जोशी, थलारा गाउँपालिका 4 बझाङ, हाल भारत आन्ध्र प्रदेशको नेल्लोर। यो गीत जसरी पनि वाचन गरिदिनु होला दिजु, पहिलो चोटिको प्रयास हो, मिल्यो कि मिलेन भन्नुहुन्छ। महादेव जोशी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चैत वैशाख वसन्त महिना न्याउली डाको लाउँछ, यिनी महिना उराठ लाग्दा मन धेरै बौराउँछ। बिर्सन्छु सेरीका खेत जेठ पाला काट्नु, बाहुरो भयाको चेत के गरी मन साट्नु। अषाढ बुयाको खेती गोड्डु मेल्लो होला, परदेशी स्वदेश झान्ना यो मन कति रोला। खेत गोड्डान खेतबारीको सबै सँगै मिली, बिहा व्रत लगन गाँठो गाउँमा खुसियाली। उहाँ पाछा साउन रे भदौ गाईगोठामा झान्ना, वनदेवी पुज्नाकी लागि सबै अघि झान्ना। गाईगोरु झानका लागि सम्झना आउँछ कि, जिन्दगी एकान्त बसी यो मन रुन्छ कि। यादै यादमा बित्न लाग्यो गाउँघरको माया, मेला पात घाँस दौरा सबै साथै जाया। महादेव जोशी, थलारा गाउँपालिका 4 भन्नुहुन्छ, बझाङ, हाल चाहिँ भारतको आन्ध्र प्रदेशमा हुनुहुँदो रहेछ। महादेव जोशी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो शब्द रचना, पहिलो प्रयास भए पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यहाँहरूमाझ आज देश विदेशबाट पठाउनुभएका शब्द रचना सन्देशहरू वाचन गर्यौँ। अवश्य पनि आजको बसाइ यहाँहरूलाई मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना सल्लाह सुझाव दिँदै गर्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्छ, यहाँहरूका सल्लाह सुझाव अनुसार नै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आगामी साता नयाँ विषय लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।